यसलाई भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि दिनैपछि सेमिनार हुन्छन्, दिनैपछि सभा हुन्छन्, सबैले अभिव्यक्ति गर्दाखेरि बिग्रियो, अर्थतन्त्र बिग्रियो, लोकतन्त्र बिग्रियो, लोकतन्त्र भोटतन्त्रमा परिणत भइसक्यो, नैतिकता छैन, सबै कुरो भन्छन्। र हामीले त वास्तवमा संरक्षण गर्ने त राज्य हो नि। कुनै राजनैतिक पार्टी कुनै नेता आउँछ जान्छ त्यो ठुलो कुरो होइन, तर यति लामो समयदेखि बाँचेको यो देशको कुरो गरौँ न भनेर भन्यो। कतै कार्यक्रम हुन्छन्, कार्यक्रममा मानिसहरू आफ्ना कुण्ठा मात्रै व्यक्त गर्छन्। बाँकी कुरो मैले भन्न खोजेको कुरा चाहिँ के हो भनेर भन्दाखेरि मेरो व्यवसायहरू बिचौलियाहरूको टोटल नियन्त्रणभित्र छ। पत्रकारहरूको हेरौँ कि मालिकको नियन्त्रणमा छ कि पत्रकारका नाममा चाहिँ भन्नै नामै लिन नसकिने खालका मान्छेहरूको छ, सधैँ कुण्ठा उ गरेका छ, सडकमा एक खालका सन्की मान्छेहरू आछन्, तोडफोड अराजकता देखिएछ। भनेपछि राज्य त कस्तो भन्दाखेरि अर्को एउटा व्यञ्जनापूर्ण तरिकाले भन्दा मैले भन्ने गरेको छु, यो त सिके प्रसाईको हात्ती जस्तो भयो, नबसुन्जेल उभिरहेछ, बसेपछि उठ्दैन। यो अङ्ग्रेजीमा जेभन प्याराडक्स भन्छ, सबै थोक सिद्धिसकेको स्थिति। त्यसकारण सही कुरा गरौँ न, अब त अर्थतन्त्र कहाँ बिग्रिएको छ कुरा गरौँ, उत्पादन किन नासियो त्यहाँ कुरा गरौँ, न्याय कहाँ बिग्रियो त्यसको कारण खोजौँ। र अहिले त हामीले यो सही ढङ्गबाट विचार प्रक्षेपण गरिदिने हो भनेदेखि त परिवर्तनको लहर पनि त मान्छेले आउनु आवश्यक छ भन्ने त बुझेका छन्। तर विज्ञहरूले विद्वानहरूले कुण्ठै बोकेर कसैको झोलै बोकेर मात्रै हिँड्ने अनि मेरो आयो भने ठिक अर्काको आयो भने बेठिक भन्ने मात्रै खालको कुरो हो। र मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि हामी स्वतन्त्र बनौँ, फेरि रविजीको स्वतन्त्र बनौँ भने होइन कि हामी वैचारिक दृष्टिकोणबाट विज्ञ स्वतन्त्र नागरिकहरू बनौँ, जे देखाएको छ त्यही भनौँ भन्दाखेरि अब यो अहिलेको कुहिएको फर्सी भने के भने बाहिर त कडा हाड हुन्छ, त्यो बार्दलीमा हुन्छ, अनि उसिनेर खाना भनेर लिन पठाउँछन् केटाकेटीलाई, हातबाट खुस्किएर त्यो खस्यो भने यस्तो हुन्छ त्यो भित्र कि त्यो 3 दिन त्यो गाउँ बस्नु हुँदैन। त्यस्तै भइसकेको स्थिति छ। नेतृत्वभित्रको भ्रष्टाचारहरू, पत्रिकाभित्रको भ्रष्टाचारहरू, वकालतभित्रको भ्रष्टाचारहरू, न्यायपालिकाभित्रको भ्रष्टाचार, शिक्षाभित्रको भ्रष्टाचार, भित्र त सबै त्यो के भन्दाखेरि औँसाहरूले खाइराखेको मरेको गाई खाए जस्तो त्यो खालको स्थिति छ। त्यसलाई बदल्न सकिन्छ, त्यसलाई बदल्न सकिन्छ।
यहाँले भन्नुभएको एउटा अंश मात्रै लियो भने त्यसले चाहिँ अंशको मात्रै कुरा हुन्छ। त्योभन्दा अगाडि तपाईँले लेख्नुभएको एउटा लामो सन्दर्भ लेखेर कानुन व्यवसायीको लोकतन्त्र पक्ष लिने सन्दर्भदेखि लिएर मिडियाले गर्ने कुरादेखि लिएर त्यसको पुछारमा तपाईँले चाहिँ देशमा अहिले अमेरिकी एजेन्ट र भारतीय एजेण्टको प्रतिस्पर्धा देखिन थालेको छ।
एकदम त्यही हो। प्रश्न देखियो के भनेर भन्दाखेरि अहिले एक खालका मान्छेहरू जो अमेरिकन एम्बेसीमा भात खान जाने, अर्का खालका मान्छेहरू जो इन्डियन एम्बेसीमा भात खान जाने, र अहिले एक अर्थमा चिनियाहरूले अलिकति विथड्र गरे हो कि जस्तो स्थिति, उनीहरूका एक्टिभिटीहरू नभएको स्थिति, त्यो स्थितिमा अबको लडाइँ त यो दुईवटा शक्तिको बिचमा नेपालमा बसेर अमेरिकनहरू यो वैदिक सनातन र बुद्ध धर्मको विरुद्धमा एउटा सङ्गठन निर्माण गर्ने, अनि इन्डियनहरू अर्कोतिर अमेरिकनहरू र धेरै बसेर यहाँ बङ्गलादेश र भारतको राजनीति नियन्त्रण गर्ने, त्यसले हामीलाई त्यति असर गर्दो रहेनछ। भारतमा कसले जित्नुपर्छ भन्ने कुरा पनि नेपालमा बसेर तय गर्ने, बङ्गलादेशको चुनावमा पनि यहाँ बसेर तय गर्ने, अनि भारतमा पनि बङ्गलादेशमा पनि पश्चिमीहरूको जुन एउटा चाहना हो त्यो पुरा हुन नसकेको कारणले गर्दाखेरि त्यो कुण्ठा चाहिँ हामी कहाँ व्यक्त गर्ने यो भयो।
त्यो कुण्ठा चाहिँ हामी कहाँ
अब यही कारणले के भन्दाखेरि त्यसको प्रतिरोधमा इन्डियाको समर्थक गर्नेहरूले त्यसलाई प्रतिरोधमा विभिन्न सञ्जालहरूबाट प्रहार गरेको कारणले त्यसपछि एकअर्काका पोल खुल्ने कुराहरू इत्यादि इत्यादि। वास्तवमा सानो देश त यसरी नै पो बाँच्दो रहेछ कि भने जस्तो पनि लागेको छ। बोलिभियाको स्थिति, पेरुको स्थिति, हाम्रो पनि त्यही स्थिति, उनीहरू लड्ने उनीहरूकै पोल खुल्ने खालको स्थिति आयो। त्यसकारण म देख्छु हाम्रो त्यो सामान्य एउटा कानुन व्यवसायी पत्रकारहरूको सम्मेलनहरू इत्यादिमा के पास गर्ने के फेल गर्ने भन्ने कुरामा त्यहाँ विदेशीहरू आइरहेका हुन्छन्, उनीहरूले सिकाइरहेका हुन्छन्, उनीहरूले बताइरहेका हुन्छन् र उनीहरूका कुराहरू चाहिँ आउँछन्, एकदम बकाइदा आउँछन्।
गोरो छालै आउँछन् कि गोरो छाल?
मतलब बेलुका चाहिँ दिउँसो सम्मेलनहरू हुन्छन्, बेलुका रेस्टुरेन्टमा उनीहरूसँग बसेर गफ गर्छन्, शुभकामना आउँछन्। यो चाहिँ ऊ र यो हिजो अस्तिको खास गरी यो सिरोहियाजीको अहिलेको जुन यो पक्राउ हो, त्यसपछिका वक्तव्यहरू हेरौँ न। अन्तर्राष्ट्रिय संस्थाहरूमा धेरै अन्तर्राष्ट्रिय संस्थाहरू, एमनेस्टी इन्टरनेसनलहरू जति यस्ता संस्थाहरूमा जहाँ जहाँ इन्डियनहरूको प्रभाव छ तिनीहरूको भयङ्कर डरलाग्दो डरलाग्दो वक्तव्यहरू आइरहेछ। त्यो प्रष्ट रूपमा के भन्दाखेरि सिरोहियाजीलाई पत्रकार बनाएर पत्रकारितामाथिको आक्रमण इत्यादि इत्यादि भन्ने तरिकाले आइरहेछ। फेरि अर्को तरिकाबाट अरू विभिन्न त्यस्ता संयन्त्रहरू अन्तर्राष्ट्रिय संस्थाहरू छन् जसमा पश्चिमाहरूको अधीन छ, ती चाहिँ बोलिरहेको छैनन्। भन्दाखेरि यो कसको हो भन्ने कुरा चाहिँ प्रष्ट देखिन्छ।
यो बडा पेचिलो विषय छ। त्यो पेचिलो यस अर्थमा छ कि यसमा बोल्ने कि नबोल्ने कि, बोले पछाडि के हुने, तर फेरि हामी साक्षी भावबाट मौन त रहन सक्दैनौँ नि। कुनै पनि विषय यदि त्यो सार्वजनिक चासोको, सार्वजनिक अभिरुचिको, राज्यले चासो गरिरहेको विषय छ भने त हामी त्यसमा वाचाल हुन त सक्दैनौँ।
पक्कै पनि म त के भन्छु अहिले भन्दाखेरि एउटा मान्यता कस्तो भइसकेको छ भन्दाखेरि तपाईँ र हामीहरूले बोलेर केही गरेका कारणले यदि तपाईँ हामी कोही यहाँका कोही मान्छेका लागि असह्य अमान्य भयौँ भने उनीहरूले हामीलाई सिद्ध्याउन के गर्नुपर्छ र? तपाईँ हामीसँग कुनै ताकत छ र? छैन। एउटा पत्रकार एउटा मास्टरले गर्न सक्ने के हुन्छ र? भनेपछि जुन ताकतै छैन त्यसकारण किन डराउनु? जस्तो भनौँ न, जङ्गलमा म एक्लै छु भने बाघसँग किन डराउनु? उसले सके उसले खान्छ, म कुदेर बाँचेँ म बाँच्छु, कुरा त्यति मात्रै हो, त्योभन्दा बढी त छैन नि। म बाघ हुन त सक्दिनँ नि। त्यो दृष्टिकोणबाट हेर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि यथार्थमा भन्दाखेरि तीनचोटि यो 2-3 महिनामा तीनचोटि गीता फेददेखि टुप्पासम्म पढेँ क्या। त्यहाँको कतिपय ज्ञानले मसँग मलाई एउटा कुराको डर हरायो। मार्दा के हो त? म मर्दो पनि मर्दो पनि रहेन रहेछु, जन्मिँदो पनि रहेन रहेछु। जुन दिन जन्मिए मृत्यु त मसँग त्यही दिन आएको रहेछ नि त। त्योसँग डराउनु पर्ने कुरा छैन भने उनीहरूले मलाई डर लाग्न छोडेको छ, त्यसकारण म बोल्छु। बाँकी कुरो उनीहरूले तपाईँ हामीलाई दुःख दिनु फसाउनु पऱ्यो भने के गर्नुपर्छ र? केही पनि गर्नु पर्दैन। यहीँ बाटोबाट समातेर लगेर कहीँ हालिदिए हुन्छ, त्योसँग किन डराउनुपर्छ? हालिदिए हालिदिन्छ, के भएर त्यहीँ बसौँला। सुँगुरको खोरमा हाले सुँगुरकै खोरमा बसेर त्यहीँ खान पाइने खाउँला, दरबारमा हालिदिए दरबारमै बस्ने खाउँला। यो जीवन भने जहाँ जहाँ छ त्यहीँ भोग गर्ने हो। तर यो जे देखिएको छ बोल्नुपर्छ नि हामीले। हिजो बोले नि मान्छेहरूले, हिजो इतिहासमै हाम्रो ठाउँमा 2046 सालभन्दा अगाडि पनि यसरी बोल्नेहरू थिए, जेल गए, त्योभन्दा पछाडि पनि थिए बोल्ने। त्यसैले आज नेपालको कुहिएको फर्सी त बुद्धिजीवी र कथित बुद्धिजीवीहरू भन्ने जो बौद्धिक हुन नसकेका मान्छेहरू हुन् तिनीहरूका बेइमानीले भएको हो नि यो। राजनैतिक पार्टीभित्र यिनीहरूले गलत तरिकाले नेताहरूलाई नसिकाएको थियो हिजो भने आज यो हुँदैन थियो नि त। त्यसकारण त्यो त जुन वर्गको मान्छेले अपराध गर्यो त्यही वर्गको मान्छेले सजाय खान्छ, हामीले खानुपर्छ भन्छु म।